हेलो एन्ड हाई, धेरै सिरियस न्युजेसहरू पनि छ र नोबेल पपुलेटरको एपिसोड नम्बर 22 मा तपाईँलाई स्वागत छ, जहाँ लाली बजार रिलिज हुनुभन्दा अगाडि भएको कन्ट्रोभर्सीले सोसल मिडिया तातिएको छ र त्यसले गर्दाखेरि अडियन्स दुई पक्षमा बाँडिएका छन्, किनकि कहानी हुनेछ वादी समुदायको माथि र केही केही डायलग्स र केही केही सिन्सेसहरूले उहाँको मान्छेहरूलाई हर्ट गरेको छ र त्यसले गर्दाखेरि पाटन हाइकोर्टमा पेटिसन फाइल गरिएको थियो र त्यही पेटिसन फाइल गरेका सँगसँगै अहिले मुभीको प्रदर्शनमा रोक गरिएको छ। 22 गतेसम्मको लागि रोक दिएको थियो र माइतीघरको मण्डलाको अगाडि प्रोटेस्ट पनि गरिरहेका छन्। पिसफुल प्रोटेस्ट हुँदैछ मौन धारणको रूपमा र त्यस सँगसँगै अडियन्सहरू दुई भागमा विभाजन भएका छन् इन सोसल मिडिया कि एकजनाले त पक्ष लिइरहेका छन् कि प्रदर्शन हुनुपर्छ, आफ्नो तरिकाको फिल्म देखाउन पाउँछ र अर्कोले त्यही सपोर्ट गर्दै छैनन्। अब किन गर्दैछन् त्यो त उनीहरूको ओपिनियन हो। अब this was the news होइन। तपाईँलाई के लाग्छ कि रिलिज हुनुपर्छ कि नै र के लाग्छ कि फिल्म उद्योगमा यस्तो हुनु राम्रो के नै? मेरो ओपिनियनमा त हुँदै होइन, यस्तो हुनु नै हुँदैन, किनकि आफ्नो आफ्नो मुभीको आफ्नो आफ्नो पक्ष हुन्छ। जहाँ अब अर्को न्युजमा जानुपर्दा सौगात मल्लको मुभी जुम्बाको सुटिङ स्टार्ट भइसकेको छ, जहाँ बाह्र गाउँ 2 को कास्टिङ फाइनल हुन लागेका सँगसँगै सुटिङ पनि अब ज्येष्ठ अन्तिमतिर फेरि स्टार्ट हुन लाग्ने सम्भावना देखाइएको छ, जहाँ अन्तिम फाइनल कास्टिङको रूपमा विराज भट्ट, समीर भट्ट, अनुविक्रम शाही, प्रकाश शाह, खुसी कार्की जस्ता एक्टर एन्ड एक्ट्रेसहरू त कन्फर्म भइसके, अरू साइड एक्टरहरू पनि कन्फर्म हुँदैछन् र कास्टिङ चलिरहेको छ। जहाँ छमायाको छपक्कै 2 को पनि स्टार्ट भइसकेको छ सुटिङ, जहाँ झिँगेदाउ 2 को फर्स्ट लुक पोस्टर आउट भइसकेको छ, जहाँ असोज 2 गते रिलिज हुन आँटेको छ मुभी, जहाँ निता ढुङ्गानाद्वारा डाइरेक्टेड फिल्म पार्वती, जसमा अशोक दर्जीले पनि काम गरेका छन्, त्यो मुभीको सुटिङ खतम भइसकेको छ। भाद्र 12 गते रिलिज हुने सम्भावना देखाइएको छ र अनाउन्स पनि गरिएको छ। जहाँ बाहेक योद्धा मुभीको पोस्टर रिलिज भएको छ, जहाँ भाद्र 19 गते रिलिज हुन आँटेको छ मुभी र पोस्टर is good होइन, त्यस्तो एक्सपेक्टेड थिएन। जहाँ मास्टर मुभीको अफ प्रियङ्का कार्कीको अपडेट निक्लिएको र आएको छ कि फिल्मको एडिटिङ र डबिङ यशराज फिल्मको स्टुडियो बाहिर स्टुडियोमा भइरहेको छ र मुभी भदौमा रिलिज हुन आँटेको छ। जहाँ रोल नम्बर 1 मुभीको टिजर रिलिज भएको छ, it was beautiful र मुभी सेभेन सिक्स सिनेमाको ब्यानरमा बनेको र जहिले पनि उहाँहरूको कन्टेन्ट राम्रै नै हुन्छ। आशा छ कि यो पनि राम्रो हुनेछ। Teaser was very good and overwhelming beautiful teaser थियो। जहाँ कुम्भ मुभीको पनि टिजर रिलिज भएको छ र मैले रिभ्यू गरेँ, it was fun to watch the teaser र एउटा साउथ इन्डियन टाइपको फिल दिइरहेको छ, एउटा फन वाच हुनेछ, इन्टरटेनमेन्ट सिनेफास्टहरूको लागि केही पनि छैन for the film, it was good होइन, त्यस्तो केही पनि ओभरवेल्म थिएन। माइकल मुभी रिलिज भएको थियो, very good biopic on Michael Jackson र बबाले काम गरेका छन् जफर ज्याक्सनले पनि, मलाई धेरै नै बबाल लागेको छ फिल्म, बेस्ट बायोपिक एभर भन्न सक्छु, अरू त के भन्नु होइन। अब अर्को न्युजमा जानुपर्दा अनि गुरुआमा मुभीको ट्रेलर रिलिज भएको छ। मलाई कहानीमा त केही छैन, यस्तो मुभीमा किन पैसा हाले त्यहीमा क्वेसनिङ छ कि राम्रो मुभी तर यस्तो मुभी कसैले पनि हेर्दैन, प्रदर्शन गरे पनि, अनि भन्छन् आफै कि राम्रो कन्टेन्ट आउँदाखेरि अडियन्सले सपोर्ट गर्दैन, यस्तो कन्टेन्ट अहिले हेर्न नै चाहँदैनन् अडियन्स र किन बनाए यही भन्न चाहन्छु। अब मैले ट्रेलर रिभ्यू गरेको छु, you can check it out. जहाँ सुशील सिटौलालाई अफिसियल्ली महाराज तीरथमा अहिले कास्ट गरिसकेका छन्। जहाँ काजी मुभीको सङ वारी वार पिपल वारी वार पारी पिपल रिलिज भएको छ र त्यसका साथसाथमा अर्को एउटा पोस्टर पनि आउट भइसकेको छ जो धेरै नै राम्रो देखिएको छ। जहाँ बक्स अफिस अपडेट आएको छ फ्रम रामनाम सत्य र परालको आगो कि रामनाम सत्य मुभीको कलेक्सन आउट हुन सँगसँगै 16 दिनमा मुभीले 3 करोड 40 लाख कमाइसकेको छ। र परालको आगोको अपडेटको कुरा गर्नुपर्दा परालको आगोले पनि बवाले कलेक्सन गरेको छ, 6 दिनमा 2 करोड 11 लाखभन्दा माथिको कलेक्सन गरिसकेको छ। जहाँ अर्को को कुरा गर्नुपर्दा कुशल पोखरेल युट्युबर र ऱ्यापर सौगात मल्लको अपकमिङ मुभी बमदाईमा ओएसटी ट्र्याक रिलिज हुनेछ, उहाँको दुई चारवटा सङ त्यहीँ रिलिज हुनेछ र बबाले न्युज आयो, किनकि एउटा युट्युबरको लागि त्यस्तो ठुलो काम पाउनु नै राम्रो कुरो हो। धेरै न्युजेसहरू थियो, धेरै नै ठुलो न्युज त हाम्रो लाली बजार मुभीबाट आएको थियो र कन्सर्निङ पनि छ, किनकि फिल्म क्षेत्र उद्योगमा धेरैचोटि क्वेसनिङ भयो र यो कोडले गर्दाखेरि अहिले प्रदर्शन रोकिनु पनि धेरै नराम्रो कुरा हो र फिल्म उद्योगमा यस्तो हुनु चाहिँ हुँदैन, होइन? अब तपाईँलाई कुन न्युज मन पर्यो र कुनको लागि कन्सर्न हुनुहुन्छ, के ओपिनियन छ about all this, you can comment down below। अब अर्को भिडियो नोट हुन्छ त मुभी रिभ्यूहरूमा त भेट हुनेछ। This was the opinion about mine and report मैले ल्याइदिएँ अफ नेपाली सिनेमा उद्योग कस्तो चल्दैछ अहिले। अब this was it. अब अर्को भिडियो नोट हुन्छ त मुभी रिभ्यूहरूमा त भेट हुनेछ। Till then, thanks for watching and Jai Nepal.